9.a यो चाहिँ पार्ट 2 रहेको छ। योभन्दा अगाडि नै पार्ट 1 चाहिँ छ, तपाईहरुले त्यहाँनिर गएर बेसिक कन्सेप्ट्सहरु हेर्न सक्नुहुन्छ। र त्यहाँनिर चाहिँ एनसम्म चाहिँ हामीले गरिसकेको छौँ भने आज ओबाट कम्प्लिट गर्नेछौँ। र पहिला अलिकति रिमाइन्डर पनि दिन चाहेँ मैले। एलसिएम हामीले गरिरहेको यो चाहिँ एलसिएम हो। एलसिएममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला कमन लिनुपर्छ, अनि कमन लिइसकेपछि पनि रिमेनिङ के रहन्छ त त्यो हामीले लेख्नुपर्ने हुन्छ। जहाँनिर चाहिँ एचसिएफमा चाहिँ कमन मात्र लेखेपछि एन्सर सिद्धियो। पहिला अलिकति कन्सेप्ट लेखौँ केही नम्बरबाट। मसँग 2, 4 र 8 छ भनेदेखि यो तिनवटा बिचको एलसिएम के हुन्छ? 2 भनेको के हो? 2 इन्टु 1, 4 भनेको 2 इन्टु 2 र 8 भनेको के हो? 2 इन्टु 2 इन्टु 2। अब हामी यहाँ एचसिएफको कुरा गर्छौँ भने त हाम्रो एचसिएफ त यो एउटा जोडी मिलेको छ तिनटैसँग, भनेपछि 2 मात्र हुन्छ। तर अब एलसिएमको कुरा गर्छौँ भने रिमेनिङ पनि लेख्नु पऱ्यो, यसको पनि मिनी जोडी बन्छ भनेपछि यो पनि 2 भयो र यो 2 भयो र हाम्रो एलसिएम के भयो? 1 2 3 तिनवटा 2, 2 2 जा 4, 4 2 जा 8 भयो। तर सेम केसमा एलसिएमको साट्टा एचसिएफ भएको हाम्रो एन्सर 2 मात्र हुन्थ्यो। हो, यही कन्सेप्टमा हामी यहाँ वर्क गर्छौँ तर भ्यारिएबल्ससँग इन्क्लुड गरेर। 4a cube minus 9a अनि अर्को एक्सप्रेसन के छ? 2a square plus 3a minus 9। अब यहाँ कमन लिनु पर्यो। यहाँ दुईटामा हेर्नुहुन्छ भने ए कमन आउँछ। यो दुईटामा के छ? फर्स्ट एक्सप्रेसन लिने, अनि यो दुईटामा के छ? ए कमन आउँछ, त्यही भएर ए छ। अब ए कमन आएपछि के हुन्छ? 4a square minus 9 आउँछ। यो कसरी आएको भन्दाखेरि यो एले यहाँ मल्टिप्लाई गऱ्यो भने 4a cube नै भन्छ र माइनसको माइनस, र यो एले 9लाई मल्टिप्लाई गऱ्यो भने 9a भन्छ। यो कमन प्रोसेस चाहिँ हामीलाई आउनुपर्ने हुन्छ। अब यता जस्ताको त्यस्तै साइडमा बसिराख। 4 भनेको 2 को स्क्वायर हो, त्यहाँबाट 2a को होल स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर हो। अब यता हेर्नुहोस् त, यो फर्मुलामा गएको छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ भनेपछि 2a minus 3 र 2a plus 3 मा आउने भयो। अब second expression 2a square plus 3a minus 9। अब ब्रेकडाउन गर्नु पऱ्यो। ब्रेकडाउन चाहिँ कसरी गर्ने भन्दाखेरि यो दुईवटा यदि यहाँ नम्बर छ भने यो दुईवटाको मल्टिप्लाई र गर्दाखेरि चाहिँ यो दुईवटाको मल्टिप्लाई आउनु पऱ्यो, अनि यसको चाहिँ प्लस टर्म कि त माइनस टर्म आउनु पऱ्यो। जस्तै 9 2 जा 18 भनेपछि अब मल्टिप्लाई गर्दा 18 प्लस माइनस जे गरेर पनि 3 निकाल्नु पऱ्यो। भनेपछि 2a square plus 6 3 जा 18, 6 माइनस 3 3, यो बुझिहाल्नु भयो, लेखेको सेम छ। अब यो खोल्नु पऱ्यो ब्राकेटले, 2a square plus 6a minus 3a minus 9, यो प्लस थियो त्यही भएर 6a, अनि यहाँ माइनसको माइनस 3a। अब 2a यहाँ कमन लिनु पऱ्यो फेरि, यो दुईवटाको दुई यस्तो गर्दाखेरि चाहिँ दुई दुईवटाको नझुकिनु होला, यो दुईवटाको र यो दुईवटाको गएर कमन लिनुपर्ने हुन्छ हामीले सधैँ दुईवटा टर्म बिच। 2a into a 2a square plus 2a into 3 6a, यो आइहाल्यो। अब यहाँ के छ कमन? माइनस छ भनेपछि माइनस लिने, 3 छ 3 लिने, यो ए छ ए भइहाल्यो। अब यो माइनस माइनस प्लस 3 3 जा 9। र अर्को एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो जुन छ नि यो दुईवटा चाहिँ सधैँ सेम आउनुपर्छ, अलिकति पनि दायाँ बायाँ हुनुहुन्न। यहाँ माइनस यहाँ प्लस आयो भने सम्झिनु बिग्रियो तपाईँको, त्यो कुरा चाहिँ अलिकति बुझ्नु होला। अब यो दुईवटा मध्ये एउटा एकचोटि लेख्नु पऱ्यो अनि 2a minus 3 भइहाल्यो। अब एलसिएमको लागि के गर्नु पऱ्यो? पहिला चाहिँ मिल्ने चाहिँ एकचोटि लेख्नु पऱ्यो। यहाँ 2a minus 3 छ, यहाँ पनि 2a minus 3, यो मिल्यो, लेखेँ मैले। अब नमिलेकोलाई पनि लेख्नु पऱ्यो, 2a plus 3 को 2a plus 3, a plus 3 को a plus 3, अनि यो ए छ यो ए भइहाल्यो। अब हेर्नुहुन्छ नि यो दुईवटा चाहिँ फेरि फर्मुलामा जाने भयो, त्यही भएर यसलाई चाहिँ फर्मुलामै रिफर्म गरिदियौँ हामीले, 4a square minus 9, अनि यो त जस्ताको त्यस्तै भइहाल्यो। अब पी नम्बरको x square plus 8x plus 15 अनि x square plus 7x plus 12। अब ब्रेकडाउन गर्नु पऱ्यो। X square plus 8x plus 15लाई 15 भनेको छ, यतापट्टि केही पनि नम्बर छैन भनेपछि 1 हो, भनेपछि मल्टिप्लाई गर्दा 15 प्लस माइनस जे गरेर भने 8 आउनु पऱ्यो, भनेपछि 5 प्लस 3 8, 5 3 जा 15 भइहाल्यो। X square plus 5x plus 3x plus 15, अनि यतापट्टि कमन लेख्दाखेरि x, x plus 5 plus 3 x plus 5 आइहाल्यो र यो गर्दा एक्स प्लस 5 र एक्स प्लस 3 आउँछ। अब सेकेन्ड एक्सप्रेसनमा x square plus 7x plus 12, अब के गर्नु पऱ्यो? प्लस माइनस जे गरेर भए पनि 7 निकाल्नु पऱ्यो, अनि मल्टिप्लाई गर्दा 12 आउनु पऱ्यो, 4 प्लस 3 7 अनि 4 3 जा 12, भनेपछि x square plus 4 plus 3x plus 12, x square plus 4x plus 3x plus 12। अब यहाँ कमन लिनु पऱ्यो, X into x x square, x into 4 4x plus 3 into x 3x, 3 4 जा 12। अब यो दुईवटा मध्ये एउटा लेख्ने भनेको थिएँ मैले चाहिँ यहाँनिर डाइरेक्टली गर्दै गरेको छु। अब यहाँ के आयो, एक्स प्लस 4 आयो एउटा, अर्को एक्स प्लस 3 आयो र अर्को एक्स प्लस 5 आयो। यो यसको प्रोसेस यहाँ कन्फ्युजन हुन्छ भनेदेखि एक्स प्लस 4 र एक्स प्लस 3 आउँछ। अब यो दुईवटामा एक्स प्लस 3 कमन छ, एक्स प्लस 3 लेखिदियो, अनि एक्स प्लस 4 यहाँ छ अनि एक्स प्लस 5 यहाँ छ भनेपछि सिद्धियो। अब क्यूको a square minus 9a plus 20 अनि अर्को a square minus 2a plus sorry 2a minus 15। First एक्सप्रेसनमा a square minus 9a plus 20, अब ब्रेकडाउन गर्नु पऱ्यो, 5 4 जा 20 अनि 5 प्लस 4 9 भइहाल्यो। अब यहाँ चाहिँ साइनले रोल प्ले गर्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ माइनस छ नि, minus into 5 minus 5a, यो माइनस प्लस के हुन्छ, माइनस 4a। यसमा अलिकति विचार गर्नुपर्छ। अब कमन लिनु पऱ्यो फेरि, a into a a square भइहाल्यो, माइनस 5a भइहाल्यो, अनि फेरि यो माइनसको माइनस 4a, यो फेरि minus plus minus 4 5 जा 20 भइहाल्यो। अब कमन लिने, a minus 4 a minus 5 आउँछ। सेकेन्ड एक्सप्रेसनबाट a square minus 2a minus 15। अब यहाँ पनि ब्रेकडाउन गर्नु पऱ्यो, मल्टिप्लाई गर्दा 15 हुनु पऱ्यो, प्लस माइनस जे गरे पनि 2 निकाल्नु पऱ्यो। 5 3 जा 15, 5 माइनस 3 2। A square minus 5a। अब यहाँ पनि मेरो अलिकति बिग्रेको जस्तो छ कि छैन, तपाईँहरू आफै हेर्नुहोस् ल। यहाँ माइनस छ, माइनस 5a, फेरि माइनस माइनस प्लस, अघिको सेम सिचुएसनमा यहाँ के छ, माइनस प्लस माइनस, सिचुएसन अलिकति फरक छ त्यही नि। अब यहाँ माइनस माइनस प्लस, यो साइनमा चाहिँ हामी झुक्किनु भएन, मोस्ट अफ the केसमा इरोर हुने चाहिँ यही साइनमा। अब यहाँ साइनमा केही गरी मेरो बिग्रेको भएदेखि फेरि यहाँ एन्सरै बिग्रिन्छ, त्यही भएर अब फेरि यहाँ कमन लिनु पऱ्यो, a into a a square minus 5a, अब प्लसको प्लस, फेरि यो plus minus minus 3 into a 3a, 3 5 जा 15। अब a minus 5 a minus 5 आइहाल्यो। यो गर्दाखेरि ए प्लस 3 र ए माइनस 5 आउँछ। A minus 5 a minus 5 main common छ, लेखिदिइहालेँ। रह्यो कि ए माइनस 4 अनि ए प्लस 3। त्यस्तै गरी अर्को a square plus 5a minus 14 छ फर्स्ट एक्सप्रेसनमा। अब ब्रेकडाउन गर्नु पऱ्यो, 14 मल्टिप्लाई गर्दा 14 7 2 जा, अनि प्लस गर्दाखेरि 5 प्लस माइनस जे गरेर नि 5, 7 माइनस 2 5। अब कमन लिनु पऱ्यो, a square plus 7a minus 2a minus 14। अब यो कमन लिँदाखेरि के आउँछ, ए माइनस 2 र ए प्लस 2 आउँछ। यतिको प्रोसेस त अब बुझिसक्नुपर्छ तपाईँहरूले। अनि फेरि सेकेन्ड एक्सप्रेसनमा a square minus 8a plus 12 रहेछ। अब 12लाई के गर्नु पऱ्यो, मल्टिप्लाई गर्दा 12 प्लस माइनस गर्दाखेरि 8 आउनु पऱ्यो। 6 2 जा 12, 6 प्लस 2 8। अब यसलाई खोल्नु पऱ्यो, a square minus 6a minus 2a, यो माइनसले यो प्लसलाई गर्दा यहाँ माइनस भएको प्लस 12, अनि a into a a square minus a into 6 6a, फेरि minus 2 into a 2a, अनि फेरि minus minus plus 2 6 जा 12। यो ब्रेकडाउन खोल्न चाहिँ नझुक्किनु होला। अब यो a minus 6 a minus 6 एउटा आइहाल्यो, ए माइनस 2 एउटा भइहाल्यो। अब यहाँ कमन के छ, a minus 2 a minus 2 भनेपछि यो भइहाल्यो, अनि ए माइनस 6 र ए प्लस 7, एन्सर सिद्धियो। अब यसको 2a square plus 5a plus 2 छ। अब यो ब्रेकडाउन गर्नु पऱ्यो। अब यहाँ अलिकति कन्फ्युजिङ जस्तो पनि छ। पहिला यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 4 हुन्छ, भनेपछि मल्टिप्लाई गर्दा 4 अनि प्लस गर्दाखेरि 5 हुनु पऱ्यो। 4 1 जा 4, 4 प्लस 1 5 हो। त्यही ब्रेकडाउन हामीले यहाँ लिन्छौँ। 2a square plus 4 plus 1 a plus 2, अनि 2a square plus 4 into a 4a plus 1 into a a, यहाँ त यहाँ 1 लेखे पनि हुन्छ, झुकिनुहुन्छ भनेदेखि प्लस 2। अब ब्रेकडाउन गर्नु पऱ्यो, यसलाई खोल्नु पऱ्यो। 2a into a 2a square plus 2a into 2 4a plus 1 common आइहाल्छ, 1 into a 1a plus 1 2 जा 2। अब यहाँ कमन के आएको छ, एउटा ए प्लस 2 आएको छ, अर्को 2a plus 1। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसनको 2a square minus 3a minus 2। अब यहाँ पनि त्यस्तै छ, मल्टिप्लाई गर्दा 4 अनि माइनस गर्दा 3 आउनु पऱ्यो। 4 माइनस 1 3, 4 इन्टु 1 4। भनेपछि अब यो खोल्नु पऱ्यो, 2a square minus 4 minus 1a minus 2। अब यहाँ विचार गर्नुपर्छ साइनमा, यो त सेम भइहाल्यो, माइनसले यसलाई गर्दा 4a नै हुन्छ, तर यहाँ minus into minus plus a minus 2। अब यसलाई खोल्दाखेरि 2a अनि a minus 2 plus 1 अनि फेरि a minus 2, यो दुइटा a minus 2 same छ भइहाल्यो, अनि 2a plus 1। अब यहाँ सेम के आएको छ? 2a plus 1 2a plus 1 भयो, अनि a plus 2 a plus 2 अनि रह्यो कि a minus 2। अब यो फर्मुलामा लान मिल्छ भने लानुपर्छ। यो a plus 2 र a minus 2 के छ? फर्मुलामा छ, a plus b a minus बीको फर्ममा छ। भनेपछि हामीले यसलाई a square minus b स्क्वायरको फर्ममा लिएर गइदिएको। ए स्क्वायर भनेको ए स्क्वायर भइहाल्यो, अब माइनस बी स्क्वायरमा 2 छ भनेपछि 2को स्क्वायर 4। त्यस्तै गरी टी नम्बरको 3x square plus 8x minus 16, the first expression गर्ने। अब के गर्नु पर्छ? 16 थ्री जा कति हुन्छ मलाई पनि थाहा छैन है। ल यो क्यालकुलेटर लिने अनि क्यालकुलेटरबाट पनि ब्रेकडाउन गर्न सकिन्छ हामीले। कति हुँदो रहेछ? 48 हुँदो रहेछ। ल यसरी बुझ्नु पर्यो। अब यहाँ के छ? 8 छ। अब के गर्दाखेरि आउँछ त 8? प्लस माइनस जे गरेर भयो भने 8 निकाल्नु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 48 निकाल्नु पऱ्यो। अब क्यालकुलेटर चलाउने, 48 के के को टेबलमा छ? 8 6 जा 48, 6 8 जा 48, अरू के छ? 12 4 जा 48। भनेपछि अब कुन चाहिँले मिल्छ भनेर हेर्नु पऱ्यो। अब 8 प्लस 6 गऱ्यो भने त कति हुन्छ? 14 आउँछ, मिल्छ? मिल्दैन। अब 12 प्लस 4 कति हुन्छ? 16 हुन्छ, मिल्छ? मिल्दैन। अनि फेरि 12 माइनस 4 कति हुन्छ? 8 हुन्छ, मिल्यो। 12 4 जा कति हो? 48 हो। यसरी चाहिँ हामीले क्यालकुलेटरको युज पनि गर्न सक्छौँ। 12 4 जा कति हुन्छ? 48 हुन्छ। 16 3 जा कति हुन्छ? 48 हुन्छ। भनेपछि ब्रेकडाउन मिलिहाल्यो। अब 12 माइनस 4 भनेको नि 8 भइहाल्छ। भनेपछि अब 3x square plus 12x minus 4x minus 16। अब यहाँ कमन लिनु पऱ्यो, 3x common आउँछ, 3x into x 3x square plus 3x into 4 12x। अब फेरि माइनस 4 कमन आउँछ, minus 4 into x minus 4x minus 4 into plus 4 minus 16 minus minus plus। अब यहाँ के आएको छ कमन? 3x minus 4 र एक्स प्लस 4। सेकेन्ड एक्सप्रेसनमा के दिएको छ? 3x square minus 16x plus 16। अब फेरि 16 3 जा कति हुन्छ? 48 नै हुन्छ। अब 16 चाहिएको छ, अघि चाहिँ 8 चाहिएको थियो, अहिले त 16 चाहिएको छ। अघि मैले भन्थेँ नि क्यालकुलेटर युज गर्न सक्छ भनेर, अघि के थियो? 12 माइनस 4 गर्दा 8 आउँथ्यो, अब फेरि 12 प्लस 4 गर्दा 16 आउँछ। अब 3x square minus 12 plus 4x plus 16 x, 3x square minus 12x, यहीँ माइनस छ, फेरि minus into plus minus 4x plus 16, 3x into x 3x square माइनसको minus 3x into 4 12x अनि minus 4x 4 into x 4x अनि फेरि माइनस माइनस प्लस 4 4 जा 16। अब कमन के आयो? 3x minus 4 र एक्स माइनस 4 आउँछ। अनि यहाँ दुईवटामा कमन के छ? 3x minus 4 3x minus 4 लेखिहालेँ, x plus 4 x plus 4 x minus 4 x minus 4। अब फेरि यो पनि के छ? फर्मुलामा जान्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, त्यही भएर ए स्क्वायर माइनस 16, 4को स्क्वायर त 16 हो। यतिमा एन्सर सिद्धियो। 4x square minus x minus 3 अनि 3x square minus 2x minus 1। अब यसको ब्रेकडाउन प्रोसेस पनि सेम छ, यो अघि गरिसक्यो, अब त प्र्याक्टिस भइसक्छ यति बेलासम्म। अनि हामीले सकेसम्म आफूले पनि ट्राई गर्नुपर्छ कपीमा। म्याथ चाहिँ आफूले नगरिन्जेलसम्म आउँदैन अर्काको हेर्दैमा। अब यहाँ हेर्नुहोस् त, 4x square minus x minus 3। अब यो एक्स मात्र भनेको मतलब 1 छ है यहाँ भन्न खोजेको। अब के गर्नु पऱ्यो? 4 3 जा कि त 3 4 जा कति हुन्छ? 12 हुन्छ। भनेपछि मल्टिप्लाई गर्दा 12 आउनु पऱ्यो, प्लस माइनस जेसुकै गर 1 निकाल भनेको छ। के गर्नु पऱ्यो? 4 माइनस 3 कति हुन्छ? 1 हुन्छ। 4 3 जा कति हुन्छ? 12 हुन्छ। भनेपछि अब त्यही युज गर्नु पऱ्यो। 4x square minus 4 minus 3 अनि एक्स माइनस 3। अब यहाँ साइनको फेरि यो 4 इन्टु एक्स 4x अनि माइनसको माइनस भइहाल्यो। अब यो माइनस माइनस के हुन्छ? प्लस 3x minus 3। यो गर्दाखेरि कमन लिँदाखेरि के आउँछ? 4x into x 4x square minus 4x into 1 4x प्लसको plus 3 into x 3x plus minus minus 3 into 1 3 into 1 3। यो गर्दा कमन के आएको छ? 4x plus 3 अनि एक्स माइनस 1। सेकेन्ड एक्सप्रेसनमा 2x 3x square minus 2x minus 1 3x square minus 3 minus 1 x अनि फेरि minus 1, 3 x square minus 3 x plus 1 x minus 1। अब फेरि कमन लिनु पऱ्यो, 3 x into x 3 x square minus 3 x into 1 3 x, फेरि plus 1 into x 1 x minus यो प्लस माइनस माइनस 1 1 जा 1। अब फेरि कमन लिँदा के आउँछ? 3 x plus 1 अनि 3 x minus 1। अब यो दुइटामा मिल्ने के छ? केही पनि छैन। अब कि छ? छ रहेछ। X minus 1 x minus 1 मिल्दो रहेछ भनेपछि एक्स माइनस 1। अब नमिल्ने के छ? 3 एक्स प्लस 1को 3 x plus 1, 4 x plus 3को 4 x plus 3। सिधै एन्सर। ओभरअलमा कन्सेप्ट चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि एचसिएफ र एलसिएमको डिफ्रेन्स, यो दुईवटा गर्न एकदम इजी छ र 4 मार्क्समा इक्जाममा आउँछ नै, 2 3देखि 4 मार्क्समा आउँछ। अब यहाँनिर हामीले एउटा गर्नुपर्ने फर्स्ट स्टेप भनेको चाहिँ पहिला कमन लिन सक्नु पऱ्यो। कमन छुट्याउन सकेपछि एचसिएफ र एलसिएमको डिफ्रेन्स बुझ्नु पऱ्यो। एचसिएफमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सेम सेम छ भनेदेखि भयो, त्यो एन्सर भयो। तर एलसिएममा चाहिँ अलिकति झन्झटिलो छ। के झन्झटिलो छ भन्दाखेरि सेम नभइकन बाँकी डिफ्रेन्टलाई पनि लिनु पऱ्यो। जस्तै अब यही केसमा हाम्रो एलसिएमको हुन्थ्यो भने x minus 1 x minus 1 मिल्यो भनेपछि एक्स माइनस 1 सिधो एन्सर। तर अब हाम्रो यहाँ एलसिएममा के गर्नु पऱ्यो? यो पनि लेख्नु पऱ्यो, यो पनि नमिल्ने पनि लेख्नु पऱ्यो। यही हो फरक चाहिँ। यो कुरा चाहिँ दिमागमा राखेर प्र्याक्टिस गर्नुपर्छ हामीले। अब बी नम्बरमा 2 x square plus 3 x minus 9 छ फर्स्ट एक्सप्रेसनमा। अब ब्रेकडाउन गर्नु पऱ्यो। 9 2 जा 18 भइहाल्यो, यो अघि नै गरिसकेको, त्यो भएर म सर भनिदिइहाल्छु। 2 x square plus 6 minus 3 x minus 9 छ, 6 3 जा 18 अनि 6 minus 3 3, 2 x square plus 6 x minus 3 x minus 9। अब यो कमन लिँदा के आउँछ? 2 एक्स माइनस 3 र अनि एक्स प्लस 3 आउँछ। सेकेन्ड एक्सप्रेसनमा पनि त्यस्तै त्यस्तै छ, 4 x square minus 12 x plus 9। अब 9 4 जा कति हुन्छ? 36 हुन्छ। अनि प्लस गर्दा 12 आउनु पर्छ, 6 प्लस 6 12, 6 6 जा 36। भनेपछि 4 x square minus 6 x अनि फेरि यो माइनस यहाँ गर्दा माइनस 6 एक्स प्लस 9। अब यो कमन के छ यो दुइटामा? 2 कमन लिन मिल्छ, किनकि यहाँ 4 छ, यहाँ 6 छ, दुइटै के हो? 2को टेबल हो। 2 कमन लेखिदिएँ अनि एक्स पनि कमन आउँछ, एक्स पनि कमन लेखिदिएँ। 2 x into 2 4 x square माइनसको minus 2 x into 3 6 x। अब यहाँ पनि माइनस छ, माइनस लेखिदिएँ मैले। यहाँ दुइटामा 3 कमन आउँछ, त्यही भएर 3 कमन लेखिदिएँ। 3 into 2 x minus 6 x अनि माइनस इन्टु माइनस प्लस, कि त प्लस माइनस प्लस माइनस जुन कन्सेप्ट युज गरे पनि हुन्छ। 3 3 जा 9, 2 x minus 3 2 x minus 3 आउँछ यसमा। अब एलसिएमको केसमा के हुने भयो? 2 x minus 3 2 x minus 3 आउँछ, त्यही भएर 2 एक्स माइनस 3 एउटा लेखिदिएँ। त्यसपछिबाट अर्को के छ? एक्स प्लस 3 अनि अर्को यतापट्टि के छ? 2 एक्स माइनस 3 छ। भनेपछि हाम्रो यसको चाहिँ के भन्दाखेरि यहाँ अलिकति फरक सिचुएसन रहेछ है त। ल एकचोटि हेरौँ फेरि। 2 x minus 3 2 x minus 3 एउटा आयो, अनि एक्स प्लस 3को एक्स प्लस 3 आयो, अनि अर्को नि एउटा 2 एक्स माइनस 3 रहेको छ, त्यही भएर त्यो आयो। अब यो गर्दै गर्दा यता यसो हेरौँ त, यो के छ? A minus b, A minus बीको फर्ममा छ। हाम्रो A plus B whole square भनेको के हो? A minus b, A minus b पनि हो नि हैन। A square minus 2 AB plus B square मात्र त होइन, यो पनि हो। भनेपछि यो फर्ममा छ भने चाहिँ अब यसलाई यो फर्ममा लिएर जानु पर्यो हामीले। यो फर्ममा लिएर जाँदा के हुन्छ? 2 एक्स माइनस 3को होल स्क्वायर अनि फेरि एक्स प्लस 3 रहने भयो। अब बुकको एन्सरको हिसाबले चाहिँ यसलाई खोलेको छ, त्यही भएर मैले पनि खोलिदिएको छु। यो के छ? 2 x minus 3 whole square भनेपछि ए माइनस बीको होल स्क्वायरको फर्ममा छ। भनेपछि हाम्रो फर्मुला मैले भर्खर देखाएको छु, A square minus 2 AB plus B स्क्वायरको फर्ममा। भनेपछि 2 एक्सको whole square 4 x square minus 2 AB भनेपछि 2 2 जा 4, 4 3 जा 12 एक्स प्लस 3को स्क्वायर भनेको 9 भइहाल्यो, अनि एक्स प्लस 3 सिद्धियो। अब यतिमा छोड्दा पनि हुन्छ एन्सर, यति नलेखिकन म यति मात्र लेख्छु भन्दा नि पाइन्छ, पाउन चाहिँ मैले चाहिँ यो बुकको एन्सरसँग मिलाएको हो। अब 5को पनि सेम छ, यहाँ अलिकति डिफ्रेन्ट भनेको चाहिँ अघिसम्म दुईवटा एक्सप्रेसनसँग डिल गरेर आएको थियौँ भने अब चाहिँ तिनवटा एक्सप्रेसनसँग हामीले यहाँ डिल गर्नुपर्ने हुन्छ। फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन गरेर। अब एम स्क्वायर प्लस 2 एम एउटा, अर्को एम स्क्वायर माइनस 4 अनि अर्को m square plus 3 m plus 2 छ। अब एम स्क्वायर प्लस 2 एममा त इजी भइहाल्यो, एम कमन लेखिदिने, एम प्लस 2 आइहाल्छ। सेकेन्ड एक्सप्रेसनमा एम स्क्वायर माइनस 4 छ, मैले डाइरेक्ट लेखिदिएँ, यो 4 भनेको 2को स्क्वायर हो अनि M square minus 4। अब एम स्क्वायर माइनस 2 को स्क्वायर, यो भनेको m minus 2 m plus 2, यो लेखिराख्नु पर्दैन, त्यही भएर मैले एम प्लस 2 र एम माइनस 2 लेखिदिएँ। अब थर्ड एक्सप्रेसनमा के छ? M square plus 3 m plus 2 छ। अब कमन लिनु पऱ्यो, सेम कन्सेप्ट हो। प्लस गर्दाखेरि 3 भनिदिनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 2 भनिदिनु पऱ्यो। 2 into 1 2, 2 plus 1 3 भइहाल्यो। र यो कमन लेख्दाखेरि के आउँछ? एम प्लस 1 र एम प्लस 2 आउँछ। अब एलसिएमको लागि एम यसमा तिनवटा मिल्नु पऱ्यो, m plus 2 m plus 2 m plus 2। सुरुमा एम प्लस 2 लेखिदिएँ। अब नमिल्ने के छ? M minus 2 m minus 2 लेखिदिएँ। एम प्लस 1 को एम प्लस 1, यो एम यहाँ छ, छुटेको छैन, केही छुट्नु भएन है। अब m plus 2 m minus 2 factor फर्ममा गएको छ, के को a plus b a minus b छ भनेपछि अब यसलाई के गर्नु पऱ्यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लाँदा के हुन्छ? एम स्क्वायर माइनस 4, अनि यो छुटेको लेखिदिइहालौँ, एम प्लस 1 अनि अर्को एम, सिद्धो यतिमै। अब 4 एक्स माइनस 20 छ फर्स्ट एक्सप्रेसनमा। अब यहाँ कमन आउँछ कि 4 आउँछ, त्यही भएर 4 x minus 5, 4 into x 4 x minus 4 5 जा 20, बात खतम। अब सेकेन्ड एक्सप्रेसनमा एक्स स्क्वायर माइनस 25, अब 25 भनेको के हो? 5को स्क्वायर हो भनेपछि के को फर्ममा गयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भनेपछि अब त्यसलाई सेपरेट गर्दा के आउँछ? X minus 5 x plus 5 आउँछ। अब थर्ड एक्सप्रेसनमा के छ? X square minus 3 x minus 10 अनि एक्स स्क्वायर माइनस, अब मल्टिप्लाई गर्दाखेरि 10 प्लस माइनस जे गर्नु छ 3 निकाल्नु पर्नेछ भनेपछि 5 2 जा 10, 5 माइनस 2 3 भइहाल्यो। र यो गर्दाखेरि के आउँछ? एक्स माइनस 5 र एक्स प्लस 2 आउने रहेछ। र एलसिएममा के छ? X minus 5 x plus 5 अनि एक्स प्लस 2 र 4 आउने रहेछ। अब यो दुईवटा त फर्ममा छ, a minus b a plus बीको फर्ममा छ भनेपछि यसलाई के गर्नु पऱ्यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानु पऱ्यो। त्यो गर्दाखेरि के आउँछ? एक्स स्क्वायर माइनस 25 अनि यो एक्स प्लस 2 र 4 as it is same. अब कसै कसैले यसलाई मल्टिप्लाई पनि गर्छु म भन्दाखेरि पाइन्छ, 4 इन्टु एक्स 4 एक्स अनि 4 2 चाहिँ 8। बुकको एन्सर चाहिँ यही छ, त्यही भएर यतिमै छोडिदिएँ मैले पनि। सी नम्बरको ए प्लस बीको होल स्क्वायर अनि फेरि a square minus b square अनि 2 a square plus ab minus b square. यो अलिकति इन्ट्रेस्टिङ रहेछ, यस्तो खालको क्वेसन चाहिँ इक्जाममा आउँछ, अलिकति विचार गर्नु होला, किनकि यहाँनिर फर्मुला दिएको छ। First thing a plus b whole square, अब फर्मुला आउनु पऱ्यो हामीलाई। फेरि a square minus b square, यो पनि फर्मुला नै हो। अब यहाँ चाहिँ के छ? कमन लिने भनेपछि दुईवटा फर्मुला हाल्ने अनि एउटा कमन लिएको भने यहाँ चाहिँ the first एक्सप्रेसनमा के गर्ने? ए प्लस बीको होल स्क्वायर, अब फर्मुलामा हालिदिने a square plus 2 ab plus b square. यो फर्मुलामा डाइरेक्टली यसरी हाले पनि भयो, अनि यसलाई कमन लेख्दा पनि भयो, नत्र यो यत्तिकै यसरी गर्दा पनि भयो, फ्याक्टर फर्ममा लिएर जाँदा पनि भयो, a plus b a plus b भनेर। अब यो पनि कमन लिएर फेरि गर्ने भने यही आउन चाहिँ म देखाइदिन्छु गरेर नै। ए प्लस बीको होल स्क्वायर, अब यो भनेको के हो? A plus b a plus b नै हो हुन त। अनि यसको अर्को formula a square plus 2 ab plus b square. अब डाइरेक्ट यो लेख्नुहुन्छ भने नि अलाउड छ। अब यो लेखेर म फ्याक्टर गर्छु भन्न नि पाइन्छ, यसमा चाहिँ प्रोसेस अलिकति लामो छ। अब यसमा लामो प्रोसेस चाहिँ के छ भन्दाखेरि पहिला के गर्नु पर्यो? ए गर्नु पर्यो, ए स्क्वायर प्लस अब 2 टाइम्स एबी भनेपछि एबी प्लस एबी गर्नु पर्यो, अनि फेरि प्लस बी स्क्वायर गर्नु पर्यो। अब यहाँ कमन लिनु पर्यो यत्तिको, अनि कमन यत्तिको लिनु पर्यो। अब यो दुइटामा के कमन हुन्छ? ए कमन आउँछ, अनि a into a a square plus b, फेरि प्लस, अब यहाँ के कमन आउँछ? बी कमन आउँछ, ए प्लस बी। अब ए प्लस बी दुइटा सेम छ, ए प्लस बी अनि अर्को ए र बी, ए प्लस बी। अब यस्तो स्टेप बढाइराख्नुहुन्छ कि यतिमै मेरो काम सिद्धियो भन्नुहुन्छ, त्यो तपाईँहरूको विचार। अब इक्जाममा केही आएन भने टाइम पास गर्नलाई पनि त्यति आउँछ भने चाहिँ लेख्नु पऱ्यो, टाइम पास त हुन्छ। अब सेकेन्ड एक्सप्रेसनमा के छ? A square minus b square छ भनेपछि के गर्नु पऱ्यो? फर्ममा लानु पऱ्यो, फ्याक्टर फर्ममा, a plus b a minus b भइहाल्यो। अब थर्ड एक्सप्रेसनको के हुन्छ? 2 a square plus ab minus b square. मैले भर्खर गरेको कन्सेप्ट यहाँ युज गरेको छु। यहाँ अलिकति हेर्नुहुन्छ भनेदेखि यो एबी छ, यहाँ केही पनि छैन भने चाहिँ 1 छ है। भनेपछि अब के गर्नु पऱ्यो? मल्टिप्लाई गर्दा चाहिँ 2 आउनु पऱ्यो अरे, अनि प्लस माइनस जेसुकै गर 1 निकाल्नु भने 2 1 जा 2, 2 माइनस 1 1। भनेपछि अब त्यही कन्सेप्ट चाहिँ हामीले यहाँ युज गरेको। अब यसको लागि पनि म देखाउँछु।
2a square minus, यहाँ अलिकति कन्फ्युज हुने पार्ट छ, 2a square plus ab minus b square। यो मैले भर्खर जे गरेको थिएँ नि त्यही नै हो हुन चाहिँ। यहाँ हेर्नु त, यहाँ केही पनि छैन भने चाहिँ 1 छ। अब मल्टिप्लाई गर्दा 2 आउनु पऱ्यो, प्लस माइनस गर्दाखेरि यहाँ केही पनि छैन भने चाहिँ 1 1 हुनु पऱ्यो। भनेपछि अब के गर्नु पऱ्यो? 2a square plus 2ab minus ab, यो गर्दै पनि भयो। अर्को तरिका अनि माइनस बी स्क्वायर, यो एउटा गरे पनि भयो, नत्र अर्को 2a square plus 2 minus 1 ab minus b square, यो युज गरे पनि भयो, यो युज गरे पनि भयो, यो युज गरे पनि भयो। यसमा चाहिँ अलिकति कन्फ्युज हुन सक्नुहुन्छ, त्यही भएर मैले यो युज गरिदिएँ। अब यो त एज युजुअल नै भइहाल्यो। 2a square plus 2 into ab, 2ab minus ab minus b square। अब यहाँ दुइटामा कमन के छ? 2 कमन छ, 2 लेखिदिएँ। ए पनि कमन छ, ए लेखिदिएँ। अब के रह्यो यसको? ए रह्यो। अनि यसको प्लसको प्लस, यहाँ बी छुट्यो, बी माइनस, अब यहाँ एबी छ, यहाँ केही पनि छैन भने चाहिँ 1 छ भनेर बुझ्नु पऱ्यो, भने चाहिँ 1 लेखिदिएँ मैले, तपाईँहरू नझुकिनुहोस् भनेर। अब यो दुइटामा सेम के छ? बी छ, भनेपछि मैले बी लेखिदिएँ। अब अर्को के छ? केही पनि छैन भनेपछि ए, यो आइहाल्यो। Minus minus plus b into b, b square, के आउने भयो? 2a minus 1 b लेख्दा पनि भयो कि त 2a minus be लेख्दा पनि भयो। अनि अर्को ए प्लस बी, यहाँ पनि हेर्नु त सेम नै आएको छ कि 2a minus be अनि ए प्लस बी। अब एलसिएम के छ? A plus b, a plus b, a minus b, 2a minus b। यहाँ a plus b, a plus b, a plus b, तिनवटाको एउटा ए प्लस बी, अर्को यो छुटेको ए प्लस बी यहाँ। अब ए माइनस बीको a minus b, 2a minus बीको 2a minus be. अब यहाँनिर चाहिँ यो दुइटाको फर्मुलामा यसमा हालिदिएँ मैले, a square minus b square अनि ए प्लस बी अनि 2a minus be. अब कतिको जिज्ञासा या त कन्फ्युजन, अब यो ए प्लस बी ए माइनस बीलाई मात्र हाल्दा हुन्छ कि यो हाल्दा पनि हुन्छ भन्दाखेरि यो पनि हाल्दा चाहिँ पाइन्छ। मैले बुकको एन्सरसँग मिलाएको मात्र हो। A plus b a plus b छ भनेदेखि के हुन्छ? ए प्लस बीको होल स्क्वायरको फर्ममा लिएर जाँदा पनि मिल्छ, मिल्न चाहिँ, नमिल्ने चाहिँ होइन, र त्यो गर्दा रङ चाहिँ हुँदैन। अब यो डी नम्बरको x square plus 4 x plus 4 अनि एक्स स्क्वायर माइनस 4 अनि x square plus 8 x plus 12, यो पनि सेम प्रोसेस हो। First expression x square plus 4 x plus 4लाई यसलाई ब्रेकडाउन गर्दा के आउँछ? X plus 2 x plus 2 आउँछ। अनि एक्स स्क्वायर माइनस 4को त हामीलाई थाहा छँदैछ, x plus 2 x minus 2 आउँछ। र यसको x square plus 8 x plus 12 यसको ब्रेकडाउन गर्दा x plus 2 x minus a sorry x plus 6 नै आउँछ। र यसको एलसिएम हेर्न सक्नुहुन्छ तपाईँहरूले, इजी छ, कन्फ्युज भएको केसमा हेर्नु होला। इको पनि सेम प्रोसेस छ। अब x square minus 6 x plus 9 छ। अब यसको ब्रेकडाउन के आउँछ? X minus 3 x minus 3 आउने भयो। अनि एक्स स्क्वायर माइनस 9 भनेको x minus 3 x plus 3 हुने भइहाल्यो। अनि x square minus 10 x plus 21 छ। अब मल्टिप्लाई गर्दा 21 अनि प्लस माइनस जे गरे पनि 10 आउनु पऱ्यो। 7 3 जा 21, 7 प्लस 3 10। अब यसको ब्रेकडाउन के आउँछ? एक्स माइनस 3 र एक्स माइनस 7 आउँछ। अब तिनटैको एलसिएम, यसको एक्स माइनस 3 अनि यसको एक्स माइनस 3 अनि यसको एक्स माइनस 3, एउटा एक्स माइनस 3 आइहाल्यो। अब यो छुटेको एक्स माइनस 3 लेखिदिइहालेँ। अब यसबाट के छुटेको थियो? यसबाट एक्स प्लस 3 छुटेको थियो लेखिदिइहालेँ, यसबाट एक्स माइनस 7 छुटेको थियो लेखिदिइहालेँ। अब फर्मुलामा गइहाल्यो, यो दुइटालाई फर्मुलामा हालिदिएँ, यो रहिहाल्यो अनि एक्स माइनस 7। कन्फ्युज भएको केसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, ट्राई चाहिँ गर्नुपर्छ है, it's a reminder for you. अब the first expression x square plus 6 x plus 8, अब यसलाई ब्रेकडाउन गर्दाखेरि के आउँछ? एक्स प्लस 2 अनि एक्स प्लस 4 आउँछ। अनि x square plus x minus 12 छ। अब यसलाई पनि ब्रेकडाउन गर्दा के आउँछ? एक्स माइनस 3 र एक्स प्लस 4 आउँछ। अब यहाँ त कन्फ्युज हुने कुरा होइन, यो त गरिरहेको कुरा नै भयो। यहाँ अलिकति छ कि भन्ने छ शङ्का, तर योभन्दा अगाडि गरिसकेको छौँ। यहाँ हेर्नुहोस् त, यहाँ मल्टिप्लाई गर्दा 12 आउनु पऱ्यो अनि प्लस माइनस जे गर्दा नि 1 आउनु पऱ्यो। 4 3 जा 12, 4 माइनस 3 1 भनेपछि अब यसमा नि क्लियर हुनुभयो होला। र थर्ड एक्सप्रेसन हाम्रो के छ? X square plus 5 x plus 6 भनेपछि यो त एकदम इजी नै भइहाल्यो। अब x square plus 2 plus 3 x plus 6, अब यो गर्दाखेरि के आउँछ? एक्स प्लस 3 र एक्स प्लस 2 आउँछ। अब एलसिएम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब जी नम्बरको चाहिँ अलिकति ट्रिकी टाइपको छ। A square plus 4 a minus 5 अनि a square plus 11 a plus 30 अनि फेरि a square minus 5 a minus 6 छ। अब फर्स्ट एक्सप्रेसनमा ब्रेकडाउन गरौँ। A square plus 4 a अनि माइनस 5 छ। अब मल्टिप्लाई गर्दा 5 प्लस गर्दाखेरि 4 आउनु पऱ्यो, भनेपछि प्लस माइनस जे गर्दा पनि a square plus 5 minus 1, 5 minus 1 कति हुन्छ? 4 हुन्छ। 5 1 जा 5 हुन्छ। भनेपछि बुझि नै हाल्नुभयो। A square plus 5 a minus 1 a minus 5। अब यो कमन लिँदा के आउँछ? ए माइनस 1 र ए प्लस 5 आउँछ। अब सेकेन्ड एक्सप्रेसनमा a square plus 11 a plus 30 छ। ए स्क्वायर प्लस 6 5 छ 30, 6 प्लस 5 11 भइहाल्यो। यहाँ पनि क्लियर हुनुहुन्छ होला। अब थर्ड एक्सप्रेसनमा हेर्नुहोस् त, a square minus 5 a minus 6 छ। अब अघिसम्म गरिरहेको बानी अब यहीँ पनि माथि सेम सेम क्वेसन छ होइन। अब हामीले 2 प्लस 3 हाल्दाखेरि यहाँ मिल्ला त? यहाँ चाहिँ 2 प्लस 3 हाल्दाखेरि मिल्दैन। किन मिल्दैन भन्दा कमनै मिल्दैन। मैले चाहिँ यो नकाटिकन देखाउनलाई राखेको, कमनै मिल्दैन र कतिजना चाहिँ कन्फ्युजन यहीमा हुनुहुन्छ, अनि कमनै आएन, पछाडिको एन्सरै मिलेन मेरो, के गरेको हो। अब यसलाई ब्रेकडाउनको अब नयाँ तरिका, अब यहाँ प्लस 5 छ, यहाँ पनि प्लस 5 छ भने त्यो 5 वाला प्रोसेसले जान्छ कि जाँदैन चेक गर्नु पऱ्यो हामीले। अब यहाँ के छ? 5 छ, यहाँ पनि 6 छ। 5 1 जा 5, 5 प्लस 1 6, कि त अर्को 6 plus 1, sorry 6 minus 1 5, 6 1 जा 6। यो प्रोसेस हामीले यहाँ युज गर्नुपर्ने हुन्छ यहाँ एन्सर मिलाउन, अनि कमन पनि लिन सजिलो हुन्छ। अब a square minus 5 a minus 6 छ। अब a square minus 6 minus 1, 6 minus 1 कति हुन्छ? 5 भइहाल्यो। अनि 6 1 चाहिँ कति हुन्छ? 6 हुन्छ। अब गरेको त यो पनि ठिक हो, अघिसम्म त यो ठिक भइरहेको थियो यहीँ माथिपट्टि एफ नम्बरमा, अनि अहिले आएर किन रङ भयो भन्दाखेरि यहाँ कमन लिन मिल्दैन नि त। अब 2 र 3 को आउँछ, यसको फ्याक्टर के आउँछ हामीसँग यहाँ त यहाँ एक्सपिरियन्स छ होइन। अब x plus 2 x plus 3 आएको छ, अब यहाँ माइनस छ भनेपछि माइनसमा आउँछ होला, तर यहाँ 2 वाला 3 वाला कति छ? यहाँ 6 आएको छ, यहाँ 5 आएको छ, यहाँ 1 आएको छ, यहाँ 5 आएको छ। भनेपछि 2 3 वाला लियो भने त कमनै आउँदैन, एन्सर त के हो के हो आउँछ। भनेपछि के गर्नु पऱ्यो? अब 5 वाला कमन लिनु पऱ्यो, यसमा चाहिँ झुक्किनु भएन। अब a square minus 6 minus 1 a minus 6 भइहाल्यो। अब ए स्क्वायर माइनस 6 ए अनि फेरि minus minus plus 1 a minus 6। अब यो के हुन्छ? A into a a square minus a into 6 6 a, अनि फेरि प्लसको plus 1 into a 1 a plus minus minus 6 a minus 6 a plus 1। अब कमन लिँदाखेरि के आउँछ? ए प्लस 5 आउँछ, ए प्लस 6 आउँछ, ए माइनस 6 आउँछ, ए प्लस 1 आउँछ, अनि ए माइनस 1 आउँछ। अब हेर्नुहोस् त यहाँ यो ए प्लस 6, ए प्लस 6 र ए माइनस 6 भनेको के हो? फ्याक्टर फर्ममा छ, त्यही भएर ए स्क्वायर माइनस 36। अब यहाँ a plus 1 a minus 1 आएको छ भने चाहिँ ए स्क्वायर माइनस 1। अब यो त यत्तिकै रहिहाल्यो, यसको त जोडी नै होइन, it means is single. अब फाइनल क्वेसन यच नम्बरको। अब यसमा अलिकति ध्यान दिनु होला, यो चाहिँ अलिकति लास्ट वान छ, हार्ड पनि लाग्न सक्छ तपाईँहरूलाई, छन चाहिँ सिम्पल छ। 2 a square plus 5 a plus 2 छ। अब ब्रेकडाउन गर्नु पऱ्यो यसको फर्स्ट एक्सप्रेसनमा के ब्रेकडाउन गर्नु पऱ्यो? मल्टिप्लाई गर्दा 4 अनि प्लस गर्दाखेरि 5, 4 प्लस 1 5, 4 1 जा 4, कि 4 1 जा 5 हो, होइन होला है, 4 1 जा 4 नै हो, नझुक्किनु होला। अब 2 a square plus 4 plus 1 a plus 2, अब 2 a square plus 4 a plus 1 a plus 2 अनि 2 a into a 2 a square plus 2 a into 2 4 a plus 1 a 1 into a 1 a plus 1 2 जा 2। अब यो गर्दा के आउँछ? 2 ए प्लस 1 अनि ए प्लस 2 आउँछ। सेकेन्ड एक्सप्रेसनमा 3 a square minus 7 a plus 2। अब 3 2 जा 6, मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो, प्लस माइनस जे गऱ्यो भने 7 निकाल्नु पऱ्यो। अब गाह्रोवाला काम भयो फेरि, हो छैन गाह्रोवाला काम। 6 1 जा 6, 6 प्लस 1 7। अब 3 a square minus 6 plus 1, यो 6 प्लस 1 हो, मेरो बोलीलाई पनि सुन्नु होला। 6 plus 1 a plus 2। अब 3 a square minus 6 a, माइनसले गर्दाखेरि यो पनि के भयो? माइनस 1 ए भइहाल्यो, माइनस 1 ए प्लस 2। अब कमन लिने 3 a into a 3 a square minus 3 a into 2 6 a भइहाल्यो, माइनसको minus 1 into a 1 a, यहाँ प्लस छ, माइनस प्लस माइनस, र यो गर्दाखेरि के आउँछ? 3 ए माइनस 1 आउँछ अनि यतापट्टिको ए माइनस 2 आउने भइहाल्यो। अब थर्ड एक्सप्रेसन के छ? 6 a square plus 5 a plus 1 छ, मल्टिप्लाई गर्दा 6 अनि प्लस गर्दाखेरि 5। अब यहाँ के गर्नु पऱ्यो? 6 a square plus 2 3 जा 6, 2 प्लस 3 5 भइहाल्यो। र यसको ब्रेकडाउन पनि बुझिहाल्नु होला। र के आउँछ यसको ब्रेकडाउन? 2 ए प्लस 1 आउँछ अनि अर्को 3 ए प्लस 1 आउँछ। र यो गर्दाखेरि के आउँछ एलसिएम?
2a plus 1, a plus 2, a minus 2, 3a minus 1, 3a plus 1। अब ए प्लस 2 र ए माइनस 2 भनेको के भयो? ए स्क्वायर माइनस 4 भइहाल्यो। अब 3a minus 1 र 3a plus 1 भनेको के भयो? 9a square minus 1 भइहाल्यो। रिमेनिङ के रह्यो? 2a plus 1 भनेपछि 2a plus 1 सिधै हाम्रो एन्सर। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एन्सर। र केही कन्फ्युजन भयो र केही गरी मेरो एन्सर मिस्टेक छ भनेदेखि चाहिँ please don't forget to comment. अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।